सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
युवा ज्योतिष अर्जुन क्षेत्री फेरि एकाएक मिडियामा छाएका छन्। अनुहार, फोटो, हात चिना हेरेर भविष्यवाणी गर्ने उनी कडा भविष्यवाणी गरेकै कारण धेरै चर्चित भएको र उनले समग्र ज्योतिषीहरूको मान प्रतिष्ठामा नै आँच पुर्याएको आरोप लगाई नेपालका ज्योतिषीहरूले उनीसँग स्पष्टीकरण सोधेका थिए र उनले आफूले बोल्ने शैली र आफूले धेरै बोलेकोमा माफी समेत मागेका थिए र केही समयको लागि उनी मिडियाबाट ओझेल भएका थिए। तर फेरि अहिले आएर उनी एकाएक मिडियामा छाएका छन्। हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको मृत्यु भएपछि उनी फेरि मिडियामा आएका हुन्, जुन कुराको उनले भविष्यवाणी गरेका थिए र सो भविष्यवाणी मिल्न गएको थियो। अहिले फेरि अर्जुनले 2076 जेठ 27 गतेदेखि जेठ 29 गतेसम्म नेपालमा ठूलो जनधनको क्षति हुने गरी भूकम्प जाने बताएका छन्। पश्चिम नेपालको दाङ, रूपन्देही या बाँके केन्द्रबिन्दु भई 7 रेक्टर स्केल माथिको भूकम्प जाने उनले बताएका छन्। जेठदेखि असोज महिनासम्म पनि सानातिना भूकम्पहरू गइरहने उनको भनाइ छ। विशेष गरी जेठ 29 गते सबैभन्दा ठूलो खतरा रहेको उनले बताएका छन्। सबै जनतालाई सावधान र सचेत भएर रहन पनि उनले आग्रह गरेका छन्। उनले कसैलाई आतंकित गर्न नभई सबैलाई सचेत गर्नको लागि यो भविष्यवाणी गरेको बताए। यसो भनिरहँदा जनतालाई आतंकित बनाएको भन्दै सरकारले उनलाई पक्रने धम्की समेत दिएको पनि उनले खुलाए। तर आफू सत्यको बाटोमा भएकाले यस्ता धम्कीले आफूलाई केही फरक नपर्ने पनि उनले बताएका छन्।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।